सम्माननीय सभामुख महोदय, सबभन्दा पहिला कैलाली लम्कीको क्वारेन्टाइनमा 31 वर्षीय नेपाली चेलीमाथि स्वयंसेवक र सुरक्षाकर्मीहरूबाट भएको सामूहिक बलात्कारको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस घोर भर्सना गर्दछ। सभामुख महोदय, उक्त घटनामा तुरन्त फास्ट ट्र्याकको माध्यमबाट अपराधीलाई कानुनी कटघरामा लिएर आउने र पीडितलाई न्याय र क्षतिपूर्तिको लागि जोरदार माग पनि गर्दछ। सभामुख महोदय, आज घटना सोलुखुम्बु जिल्लाको। सोलुखुम्बु जिल्लामा सभामुख महोदय, प्रहरी प्रशासनले सरकारको निर्देशनमा नेपाली काङ्ग्रेस भएको कारणले, नेपाली काङ्ग्रेसको नेता र कार्यकर्ता भएको कारणले आस्थाको आधारमा त्यहाँ भएका अनियमितताको आवाज उठाउँदाखेरि, भ्रष्टाचारको विरुद्धमा आवाज उठाउँदाखेरि सभामुख महोदय, त्यहाँको प्रहरी प्रशासनबाट झुट्टा मुद्दाहरू लगाउने, कारागारमा राख्ने र भ्रम, विभिन्न किसिमका डर त्रासका घटनाहरू बढ्दै गएका घटनाहरू श्रृङ्खलाबद्ध ढङ्गबाट अगाडि बढिराखेको छ। यस्ता कामहरू, यस्ता घटनाहरूलाई सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गराउँछु। आस्थाको आधारमा नेपाली काङ्ग्रेसको नेता र कार्यकर्ता भएको कारणले कुनै पनि यस्ता गतिविधि भयो भने यसलाई नेपाली काङ्ग्रेसले सहने छैन। त्यही भएर सभामुख मार्फत म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, यही सोलुखुम्बु जिल्लामा केही दिन अगाडि सभामुख महोदय, नेचा सल्यान गाउँपालिका खाल्पा गाउँमा एकजना दलित महिला उम्मेद्वार, दलित समुदायको नेपाली काङ्ग्रेसको महिला उम्मेद्वारमाथि राति आएर सभामुख महोदय जिल्ला प्रहरी कार्यालयमा कार्यरत रहेको एउटा व्यक्तिले आएर बलात्कारको प्रयास गरेको र आफ्नो मोटरसाइकललाई प्रमाणको रूपमा त्यहाँ छोडेर भागेर गएको घटनालाई त्यहाँको प्रहरी प्रशासनले आँखा चिम्लेर बसेको छ सभामुख महोदय। तर तत्काल यो घटनाको छानबिन गरेर त्यो अपराधीलाई कटघरामा लिएर आएर बलात्कारको प्रयासमा ती कानुनी कटघरामा अगाडि ल्याउनको लागि पनि प्रहरी प्रशासनले तत्काल यो घटनालाई अगाडि बढाओस्, कारवाहीलाई अगाडि बढाओस् भनेर सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यति मात्र घटना होइन सभामुख महोदय, लिखुपिके गाउँपालिकामा सभामुख महोदय त्यहाँको अध्यक्षले डम्बर प्रसाद बस्नेतले केही विकासका कार्यक्रमको लागि उपभोक्ता समिति बनाउने भनेर सभामुख महोदय त्यहाँ केही नेपाली काङ्ग्रेसका नेताहरूलाई आह्वान गरेको थियो। सभामुख महोदय, त्यो गाउँका पार्टी सभापति सुवर्ण बस्नेत लगायत केही काङ्ग्रेसका युवा नेताहरू गएर त्यहाँ छलफल लिँदै जाँदाखेरि सभामुख महोदय त्यहाँ वाद विवाद उत्पन्न गरेर हाम्रा नेताहरू, केही नेताहरू शुभराम बस्नेत, सरोज बस्नेत, उत्तम खड्का जो त्यहाँ उपस्थित नै हुनुहुन्थ्यो, उहाँहरूमाथि झुट्टा मुद्दाहरू गरेर प्रहरी प्रशासनले हिरासतमा राखेर झुट्टा मुद्दा लगाउने कामहरू अगाडि बढाएको छ। यस्ता कामलाई तुरन्त रोक्नको लागि सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, यति मात्रै होइन, त्यहाँको सोलु दुधकुण्ड नगरपालिकाको बैठकमा उपप्रमुख कल्पना राईले काङ्ग्रेसबाट विजेता भएको नगरपालिका प्रवक्ता तरुण दलकी नेत्री शारदा माया तामाङमाथि अपशब्दहरू व्यवहार गर्ने, कुटपिटहरू गर्ने र यो कुटपिट गरे बापत जाहेर दिन जाँदाखेरि प्रहरी प्रशासनले जाहेरी नलिने, उल्टो कुटपिट गरेर झुट्टा मुद्दाहरू लगाएर जुन किसिमको त्यहाँ गलत किसिमबाट प्रहरी प्रशासनले सरकारको समर्थनमा जुन किसिमबाट काङ्ग्रेसको नेता र कार्यकर्तामाथि जुन किसिमको काम कारवाही अगाडि बढाएको छ, त्यो कारवाहीको हामी, त्यो निन्दनीय कारवाहीको हामी विरोध गर्दछौँ र यस्ता कारवाहीहरू नगर्नको लागि पनि सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गराउँदै सभामुख महोदय, यस्ता घटनाका श्रृङ्खलाहरू अगाडि बढ्दै गएको हुनाले काङ्ग्रेसका नेता र कार्यकर्ताको शान्ति सुरक्षाको लागि सभामुख महोदय सरकारको ध्यान आकर्षण सभामुख मार्फत मात्र र आइन्दा यस्ता घटनाहरू सरकारले, प्रहरी प्रशासनले आस्थाको आधारमा गर्यो भने प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस यसमा गम्भीर भएर यसलाई सामना गर्नको लागि र यस्ता कामको विरोध गर्नको लागि कतै कडा कदम उठाउन नपरोस् भनेर सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
समय सकियो।
धन्यवाद।